भजनसंग्रहको पुस्तक अध्याय 7, न्यायको निम्ति प्रार्थना। हे परमप्रभु मेरा परमेश्वर, तपाईंमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुट्याउनुहोस्, नत्रता सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीहरूलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरा शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शिर भूइँमा कुल्चीमिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदेओस्। हे परमप्रभु, आफ्नो कोपमा उठ्नुहोस् र मेरा शत्रुहरूका प्रकोपको विरुद्ध तपाईँ आफै खडा हुनुहोस्। हे मेरा परमेश्वर, जाग्नुहोस् र न्यायको आदेश दिनुहोस्। जाति-जातिहरू तपाईँको वरिपरि एकत्र होऊन् र तिनीहरूमाथि उच्च स्थानबाट राज गर्नुहोस्। परमप्रभुले सबै जातिहरूको न्याय गरून्। हे परमप्रभु, धार्मिकता अनुसार र मेरो निर्दोष अनुसार मेरो न्याय गर्नुहोस्। हे सर्वोच्च परमेश्वर, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टताको उपद्रव समाप्त गर्नुहोस्, तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझो हृदय भएका मानिसहरूलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा स्रान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा टाढो चढाउनुहुनेछ। उहाँले आफ्ना घातक शस्त्र तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्नि बाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ र उपाध्याय सोच्दछ। त्यसले भ्रमलाई जन्म दिन्छ, जसले खनेर एउटा खाल्टो बनाउँछ। त्यसले खनेको खाल्टोभित्र त्यो आफै चाकिन्छ। त्यसको उपाध्याय त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थोप्लो माथि ओहिरिन्छ। परमप्रभुका धार्मिकताको कारण म धन्यवाद चढाउनेछु र सर्वोच्च परमप्रभुको स्तुति म गाउनेछु। यसैले आमेन।